आज हामी एउटा यस्तो घटनाको बारेमा कुरा गर्दैछौँ जसले संसारभरि तरङ्ग ल्याएको छ। खबर छ, इरानमा एउटा अमेरिकी लडाकु विमान खसेको छ। तर यो कसरी भयो र त्यो विमानमा भएका चालक दलको अवस्था के छ? आउनुहोस्, यो रहस्यको पत्र पत्र केलाएर हेरौँ। प्रश्न एकदमै सोझो छ, तर यसको असर निकै गहिरो छ। एउटा अमेरिकी F-15 इरानमा हरायो। आखिर भयो के? यही प्रश्नले नै हामीलाई आजको यो जटिल कथातिर डोर्याउँछ। यो सबै सुरु भयो इरानको सरकारी मिडियाको एउटा दाबीबाट। उनीहरूले घोषणा गरे कि देशको पश्चिमी भागमा एउटा अमेरिकी लडाकु विमान खसालिएको छ।
अनि कुरा त्यतिबेला झनै गम्भीर बन्यो जब इरानी सरकारी टिभीले एउटा चकित पार्ने घोषणा गर्यो। विमानका दुई चालक दललाई जिउँदै समात्नेलाई इनाम दिइनेछ। यसले के देखाउँछ भने इरानको लागि यो केवल एउटा सैन्य घटना मात्र थिएन, यो त प्रचारको एउटा ठूलो अवसर पनि थियो।
त्यही समयमा अमेरिकाबाट पनि खबर आयो। उनीहरूले आफ्ना दुई चालक दलका सदस्यहरू हराएको र उनीहरूको खोजी तथा उद्धार अभियान चलिरहेको कुरा पुष्टि गरे। हो, यहीँबाट सुरु भयो दुई पक्षबीचको द्वन्द्व।
ल, अब अलिकति जासुसी गरौँ। भग्नावशेषको विश्लेषण गरेर हेरौँ अनुसन्धानकर्ताहरूले पहिलो सुरागहरू कसरी जोड्न थाले त? यो खसेको विमान कुनै सामान्य जहाज थिएन। यो थियो F-15E strike eagle, आकाश र जमिन दुवैमा हमला गर्न सक्ने एउटा निकै शक्तिशाली लडाकु विमान। तर यो कथाको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यसमा एकजना होइन, दुईजना हुन्छन्, जसले उद्धार अभियानलाई झनै जटिल बनाउँछ।
पाइलटको पछाडि बस्ने यो दोस्रो व्यक्तिलाई विन्जो भनिन्छ, अर्थात् वेपन सिस्टम्स अपरेटर। उनीहरूको काम भनेको विमानको अत्याधुनिक हतियार प्रणालीहरू चलाउनु हो। धेरै समय लागेन, विमानको पूरा परिचय खुल्यो। यो बेलायत स्थित 494औं फाइटर स्क्वाड्रनको थियो, जुन त्यस क्षेत्रमा युद्ध अभियानमा खटिएको थियो। यसले घटना कुनै दुर्घटना मात्र नभएर युद्धकै एक हिस्सा हुन सक्ने सम्भावनालाई बलियो बनायो।
अब हेर्नुहोस्, आजको जमानामा जासुसी कसरी हुन्छ। विश्लेषकहरूले इरानले देखाएको भग्नावशेषको फोटो र त्यो स्क्वाड्रनको पुरानो फोटो दाँजेर हेरे, अनि जे देखियो त्यो साँच्चै अचम्मको थियो। यहाँ हेर्नुहोस्, पुच्छरको त्यो रातो धर्का अनि त्यो अमेरिकी वायुसेनाको ब्याच ठ्याक्कै मिल्यो। यो नै पहिलो ठोस प्रमाण थियो कि इरानले झुटो बोलेको थिएन।
ल, विमानको कुरा त भयो, अब कुरा गरौँ ती मानिसहरूको जो त्यो विमानभित्र थिए। पाइलटहरूले बाँच्नको लागि कस्ता भयानक शारीरिक चुनौतीहरूको सामना गर्नुपर्छ, अब त्यसबारे चर्चा गरौँ। एकछिन सोच्नुहोस् त, तपाईँ घण्टाको 550 किलोमिटरभन्दा बढीको रफ्तारमा उडिरहनु भएको छ अनि अचानक बाहिर निस्किनु पर्यो। यो हाम फाल्नु जस्तो सजिलो छैन। यो त एउटा नियन्त्रित विस्फोट हो र यो सायद एक पाइलटले सामना गर्न सक्ने सबैभन्दा खतरनाक क्षणहरूमध्ये एक हो।
इजेक्ट गर्दा शरीरले 25 जीसम्मको बल झेल्नुपर्छ, भनेको आफ्नो शरीरको तौलभन्दा 25 गुणा बढीको दबाव। यो यति शक्तिशाली हुन्छ कि भुइँमा टेक्नु अघि नै हड्डी भाँचिन वा मेरुदण्डमा गम्भीर चोट लाग्न सक्छ। तर यी पाइलटहरू एक्लै हुँदैनन्। उनीहरूसँग वर्षौंदेखिको कडा तालिम हुन्छ, जसलाई सेरे भनिन्छ। सर्भाइभल, इभेजन, रेजिस्टेन्स र इस्केप। यो केवल एउटा शब्द होइन, यो उनीहरूको लागि शत्रुको भूमिमा बाँच्नको लागि एउटा गाइडबुक जस्तै हो, जसले उनीहरूको हरेक निर्णयलाई मार्गदर्शन गर्छ।
अनि यहाँबाट सुरु हुन्छ समयसँगको दौड। एकातिर उद्धार गर्न आउनेहरू, अर्कोतिर समात्न खोज्नेहरू। अब यहाँ भूगोलले ठूलो भूमिका खेल्छ। विमान खसेको ठाउँ केरमानशाह प्रान्त इराकको सिमाना नजिकै पर्छ। यसले पाइलटहरूका लागि आशाको एउटा सानो ढोका खोलिदिन्छ। यदि उनीहरू पश्चिमतिर भाग्न सफल भए भने उनीहरू सुरक्षित क्षेत्रमा पुग्न सक्छन्। र यसरी एउटा ज्यानै जान सक्ने लुकामारी सुरु हुन्छ। एकातिर छ अमेरिकी उद्धार टोली, जोसँग अत्याधुनिक प्रविधि र विशेष हेलिकप्टरहरू छन्। उनीहरूको एउटै लक्ष्य हो, आफ्ना मानिसहरूलाई घर फर्काउनु। अर्कोतिर छन् इरानी सिकारीहरू, जो आफ्नै भूमिमा छन्, सङ्ख्यामा धेरै छन् र पाइलटहरूलाई कुनै पनि हालतमा समात्न चाहन्छन्।
अमेरिकी टोलीसँग अत्याधुनिक उपकरणहरूको पूरा सेट नै हुन्छ। पाइलटको ज्याकेटमा भएको PRC 112 बिकनले गोप्य रूपमा उनीहरूको लोकेसन पठाइरहन्छ। HH-60 हेलिकप्टरहरू लामो दूरीको उद्धारको लागि नै बनाइएका हुन् र HC-130J विमानले उनीहरूलाई हावामा नै इन्धन भरेर अभियानलाई अझ लामो बनाउन मद्दत गर्छ।
तर यो खेल एकतर्फी भने पक्कै छैन। इरानी सेनासँग पनि आफ्नै फाइदाहरू छन्। उनीहरूसँग ठूलो जमिनी सेना छ जसले विशाल क्षेत्रलाई घेर्न सक्छ। उनीहरूका हतियारहरू पाइलटको हतियारभन्दा धेरै शक्तिशाली छन् र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, उनीहरूसँग थर्मल इमेजिङ छ जसले रातको अन्ध्यारोलाई पनि दिन जस्तै बनाइदिन्छ। पाइलटहरूले रातलाई आफ्नो साथी सम्झेलान्, तर इरानीहरू त्यसको लागि पनि तयार छन्।
ल, अब यी सबै छवेर रहेका जानकारीका टुक्राहरूलाई एकै ठाउँमा जोडौँ र हेरौँ यसले कस्तो चित्र बनाउँछ।
त्यसो भए हामी यो निष्कर्षमा कसरी पुग्यौँ त? यसका तीनवटा मुख्य आधार छन्। पहिलो, भग्नावशेष, जसले हामीलाई विमानको पहिचान दियो। दोस्रो, उद्धारमा खटिएका विमानहरू, जसले अमेरिकी प्रतिक्रिया पुष्टि गर्यो। र तेस्रो, घटनास्थल, जसले यी दुई कुरालाई एकै ठाउँमा जोडिदियो। यी तीन कुरालाई एकै ठाउँमा राख्दा एउटा स्पष्ट कथा बन्छ।
र अन्त्यमा यो सबै कुरा एउटै प्रश्नमा आएर रोकिन्छ। समयसँगको यो दौडमा जित कसको होला? के अमेरिकी उद्धारकर्ताहरूले आफ्ना साथीहरूलाई समयमै भेटाउलान् कि इरानी सिकारीहरूले उनीहरूलाई पहिला फेला पार्लान्? यो एउटा यस्तो प्रश्न हो जसको जवाफ इरानको दुर्गम पहाडहरूमा कतै लुकेको छ।